सो अब सेकेन्ड क्वेसन हेरौँ। A cord is wrapped around a homogeneous disc of a radius 0.5 meter and mass m is equal to 15 kg. If the cord is pulled towards upward with a force T of the magnitude 180 Newton, determine the acceleration of the center of the disc, the angular acceleration of disc and the acceleration of the cord. Now solution हेरौँ। फर्स्टमा एज्युम गरौँ। Let us assume the component or vector component MA bar x and MA bar y are directed right and upward from the center G and angular acceleration is in anti-clockwise direction. So anti-clockwise direction. हामीले के एज्युम गर्यौँ भने एट सेन्टर जीमा चाहिँ के गर्छ, अल्फा चाहिँ एन्टिक्लकवाइज डिरेक्सनमा मुभ गरिरहेको छ र MA bar x and MA bar y चाहिँ कता डिरेक्टेड भएछ, राइट र अपवर्डतिर डिरेक्टेड भइरहेको छ। सो हामीले फिगर बनायौँ। सो यो चाहिँ कसको भयो, एक्सटर्नल फोर्सको भयो। एक्सटर्नल फोर्सको के छ, एउटा टी छ, एउटा डब्लु छ एन्ड इफेक्टिभ फोर्सहरू के के छ, एमएवाई छ एउटा, अर्को एमएक्स छ अनि I alpha भनेको कपल छ। सो यसरी फिगर बनाइसकेपछि अब सिम्पली के गरौँ भने अब चाहिँ सिम्पली एक्स कम्पोनेन्ट हेरौँ। एक्स कम्पोनेन्टहरू के छ, समेसन एक्स कम्पोनेन्टमा के हुन्छ, summation Fx equal to summation Fx effective हुन्छ। सो समेसन एफएक्स इन एक्सटर्नलमा कति छ, एक्सटर्नलमा एक्स कम्पोनेन्टमा कुनै पनि फोर्स छैन। सो के हुन्छ, जेरो हुन्छ र इफेक्टिभमा के छ, एमए बार एक्स एप्लाई भएको, so MA bar x equal to zero भयो। So A bar x equal to zero भयो। अब फर why component हेरौँ। फर why कम्पोनेन्टमा summation EF y equal to summation EF y effective भयो। सो why component के छ यसमा, टी माइनस डब्लु अपवर्डलाई पोजिटिभ लिँदाखेरि इक्वल टु यसमा कति छ, एमए बार वाइ छ और टी भनेको कति छ, 180 छ माइनस डब्लु भनेको कति हुन्छ, 15 into 9.81 81 equal to M भनेको 15 A bar y। So A bar y भनेको कति हुन्छ, 180 minus 15 into 9.81 divide by 15। So यो आयो कति, 2.19 meter per second square आयो अपवर्डतिर। सो हामीले ए बार वाइ कति निकाल्यौँ, 2.19 meter per second square निकाल्यौँ। भनेपछि ए बार भनेको कति हुन्छ त, ए बार भनेको A bar x plus A bar y हो, रुट अन्डर यसको होल स्क्वायर यसको होल स्क्वायर म्याग्निच्युडमा। सो ए बार एक्स भनेको त 0 स्क्वायर प्लस 2.19को होल स्क्वायर भनेको यो भनेको कति आयो, 2.19 meter per second square नै आयो ए बार पनि। सो हामीले कति ए बार पनि निकाल्यौँ। सो अब के गर्न सक्छौँ भने summation M of G equal to summation mg effective apply गर्छौँ। यो भनेको के भने moment of external force about G is equal to the moment of effective force about G. Or अब यो फिगरमा हेरौँ, एक्सटर्नल फोर्स सेन्टर जीको रेस्पेक्टमा T into R. हामीले के गरौँ, एन्टी क्लकवाइजलाई, ओके, एन्टी क्लकवाइजलाई पोजिटिभ मानिदिउँ। ल, एन्टी क्लकवाइजलाई पोजिटिभ मान्यो भने यो कता डिरेक्टर भइरहेको छ? यो क्लकवाइज भइरहेको छ भने चाहिँ माइनस हुने भयो। इक्वल टु अब इफेक्टिभमा हेरौँ, इफेक्टिभमा कुन कुनले मोमेन्ट दिन्छ? इफेक्टिभमा कुनले मोमेन्ट दिन्छ भन्दा छैन, मोमेन्ट कुनैले दिँदैन, खालि कपल मात्रै हुन्छ। So I alpha or minus 180 into R भनेको 0.5 equal to I bar भनेको कति हुन्छ? सर्कलको केसमा 1/2 MR square हुन्छ alpha. Or alpha equal to के हुन्छ? 180 into 0.5 into 2 upon m into 0.5 whole square minus, so minus 180 into 0.5 into 2 upon यो भनेको एम भनेको छ 15 into 0.5 whole square. So alpha कति आउँछ? 180 into 0.5 into 2 divided by 15 divided by 0.025, 0.525 is 48 minus 48 rad per second square आउँदो रहेछ। सो the alpha भनेको के हुँदो रहेछ? 48 rad per second square कता क्लकवाइज मुभ गर्दो रहेछ। हामीले एन्टी क्लकवाइज मानेको थियौँ, नेगेटिभ आयो। सो एङ्गुलर एसेलेरेसन कति भयो? 48 ऱ्याड पर सेकेन्ड भयो। कुन डिरेक्सन? Clockwise direction. And अर्को के भनेको छ? सो हामीले क्यालकुलेट गऱ्यौँ, the acceleration of the center of the disc निकाल भनेको छ। त्यो चाहिँ हामीले माथि निकालिसक्यौँ, 2.19 meter per second square. And alpha निकाल्यौँ, अल्फा भनेको 48 rad per second square in clockwise direction आयो। अब क्वेसन नम्बर सी हेरौँ, the acceleration of the chord, कर्डको acceleration निकाल भन। यो जुन रोप छ, यो रोप स्लिपेज नभएको केसमा के हुन्छ भने, स्लिपेज नभएको केसमा के हुन्छ भने tangential acceleration equal to नै एसेलेरेसन एट पोइन्ट यो ए हो, पोइन्ट ए हुन्छ क्या। सो एट पोइन्ट ए को एसेलेरेसन भनेकै ट्यान्जेन्सियल एसेलेरेसन हुन्छ, ट्यान्जेन्सियल एसेलेरेसन मात्रै हुन्छ। सो यसमा चाहिँ के ट्यान्जेन्सियल एसेलेरेसन मात्रै आउँछ। सो हामीले के लेख्न सक्छौँ? The acceleration of the chord is equal to the tangential acceleration at point A. So at point A मा tangential acceleration AT भनेको के हुन्छ त? A bar plus A with respect to G, center respectमा relative velocity of A with respect to G. Now this is equal to A bar भनेको हामीले कति निकाल्छ? 2.19 प्लस अब A by G भनेको कति हुन्छ त? R alpha हुन्छ सिम्पली। R alpha, R भनेको 0.5 इन्टु अल्फा भने हामीले कति निकालेको छ? 48 छ। सो यो भनेको 2.19 plus 0.5 into 48 भयो। सो कति आयो? 2.19 plus 0.5 into 48, so 26.19 meter per second square आयो अपवर्डतिर। सो ट्यान्जेन्सियल एसेलेरेसन भनेकै के हो? एसेलेरेसन अफ कर्ड हो। एसेलेरेसन कर्ड भनेकै कति आयो? 26.19 meter per second square is the required answer.